शनिबार राति करिब 10 बजे दुबईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका श्रीकृष्ण तामाङ झण्डै 2 घण्टा अध्यागमनको लाइनमा बसे। एक हप्ता अघि दुबई उड्नु अघि पनि 2 घण्टा नै लाइनमा बसेका उनले फर्किँदा पनि त्यही शास्ति भोग्नु पर्यो। हामीलाई भन्दा बढी समस्या विदेशी पर्यटक र यात्रुलाई परेको देखे। प्रक्रिया यसरी प्रक्रिया पुरा गर्नुहोस् भनेर जानकारी दिने एकजना मान्छे राखिएको थिएन। उनले भनेका छन्, कतै भिसा प्रक्रिया र लाइनबारे जानकारी दिने स्पष्ट सूचना सहितको बोर्ड पनि छैनन्। भिडलाई च्यानलाइज गरिएको नै छैन। विमानस्थलमा सेवा अस्तव्यस्त रहेको छ। मान्छेहरू अल्मलिएको, कराएको र सिकाउने तथा अर्याउने मान्छे समेत नभएको अवस्थामा विदेशी पर्यटकहरू झन अन्यलमा परिरहेको देखेर उनी खिन्न भएका थिए। शनिबार राति नै कतर उड्न विमानस्थल पुगेका नवीन पुडासैनीले करिब 2 घण्टा लाइनमा नै पालो कुरे। विमानस्थलमा अत्यास लाग्दो लाइनमा फसेका उनलाई अध्यागमन पार हुँदासम्म जहाज नै छुट्ने हो कि भन्ने डर भयो। उनका अनुसार बोर्डिङ पास लिने क्षेत्रको एलिभेटरदेखि नै यात्रुको लाइन थियो। एयरपोर्ट पुग्न केही ढिलाइ भएको थियो। लामो लाइनमा फस्दा त वेटिङ रुममा नै पुग्न नपाई विमान उड्ला भन्ने डर भयो। पुडासैनीले भने यस्तो विकराल समस्या हुँदा पनि किन ध्यान नदिएको होला। शनिबार विदेशबाट फर्किएपछि पूर्व सहसचिव शिव नेपालले सामाजिक सञ्जालबाटै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई मेन्सन गर्दै सामाजिक सञ्जालमा सुझाव दिएका छन्। अध्यागमन विभागको भौतिक र संस्थागत संरचनामा तत्काल सुधार नगरिए अन्तर्राष्ट्रिय जगतमा नेपालको नराम्रो प्रचार हुने देखियो। प्रस्थान र आगमन डेस्कमा 2-3 घण्टा समय बिताउनु पर्दा सबै नेपाली र पर्यटकहरू निराश भएको महसुस भयो। उनले लेखेका छन्, पर्यटनलाई प्राथमिकता दिएको मुलुकका लागि पटक्कै सुहाउने कुरा होइन, सम्बन्धित सबैको ध्यान जाओस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयले पर्याप्त कर्मचारी नभएर सेवा प्रवाहमा समस्या भएको गुनासो गर्दै आएको छ। विमानस्थल अध्यागमन कार्यालयमा 129 अध्यागमन अधिकृतको दरबन्दी रहेकोमा करिब 90 जना मात्रै अधिकृत कार्यरत रहेका छन्। तर समस्या त्यति मात्रै होइन। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तथा सहसचिव गोगन बहादुर हमाल रातमा 1 घण्टाका बीचमा विमानस्थलले 6वटा फ्लाइटहरू राख्दा रातमा सेवामा बढी चाप पर्ने गरेको बताउने गरेका छन्। प्रस्थानतर्फ 14 जना मात्रै अध्यागमन अधिकृत राख्न सकिने डेस्क उपलब्ध रहेको र थप डेस्क राख्न समेत ठाउँ नभएकाले समस्या परेको उनले बताएका छन्। रातिको 6वटा उडानहरूका लागि एकसाथ यात्रुहरू आउनुहुन्छ। 14 जना अधिकृतले धमाधम गर्दा पनि एक घण्टामा करिब 1000 जना यात्रुको अध्यागमन प्रमाणित गर्न सक्नुहुन्छ। उनले भने, तर त्यस अवधिमा करिब 1800 यात्रु लाइनमा हुनुहुन्छ। विमानस्थलले हामीलाई थप डेस्क राख्न स्पेस पनि दिन सकेको छैन। त्यसकारण 2 घण्टासम्म समय लाग्ने गरेको सहसचिव हमालले बताएका छन्। आगमनतर्फ 22वटा डेस्क भए पनि रातमा 10वटा डेस्कमा मात्रै अधिकृत खटाउन सकिएको उनले बताएका छन्। मन्त्रालयले थप अधिकृत पठाउन थालेको छ। हमालले भने, दरबन्दी पूर्ति भएपछि 22वटै आगमनतर्फ डेस्कबाट सेवा दिन सकिन्छ। प्रस्थानतर्फको अध्यागमनको लाइन व्यवस्थापनका लागि विमानस्थलले रातमा 1 घण्टा भित्रै हुने आधा दर्जन उडानलाई व्यवस्थापन गर्नुपर्ने सहसचिव हमालको भनाइरहेको छ। त्यसो नभए एकसाथ यात्रु लाइनमा बस्ने र सीमित डेस्कका कारण सेवा दिँदा समस्या परिरहने उनको गुनासो रहेको छ। अध्यागमन अत्यावश्यक सेवा भएकाले केही कर्मचारी कम हुँदा सेवा प्रवाह बढी असजिलो बन्ने गरेको छ। विमानस्थलमा पासपोर्टमा छाप हान्ने अधिकृतकै बढी अभाव छ। दैनिक औसत 17,000 सम्म यात्रुलाई अध्यागमन अधिकृतबाट नै सेवा दिनुपर्ने भएकाले जनशक्ति कम हुँदा समस्या भएको अधिकारीहरूको दावी रहेको छ। अहिले गृह मन्त्रालय सहित राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण र कारागार व्यवस्थापन विभागमा दरबन्दी भन्दा बढी अधिकृत रहेका छन्। तर मन्त्रालय र विभागमा कर्मचारीको भिड घटाएर अत्यावश्यकीय सेवा दिने ठाउँमा पर्याप्त कर्मचारी दिन सकेको छैन। कार्यालयका प्रमुख तथा सचिव हमाल भने पद पूर्ति हुने क्रममा रहेको र छिट्टै आगमनतर्फ लामो लाइन लाग्ने समस्या हटाउन सकिने बताएका छन्। अध्यागमन सेवा बग्रेल्ती समस्याबाट गुज्रिरहेको बेलामा अध्यागमन विभाग एक महिनादेखि नेतृत्वविहीन रहेको छ। सेवा प्रवाहका हिसाबले सरकारको धेरै महत्त्वपूर्ण मध्येको यो विभागमा 6 फागुन यता महानिर्देशक नै छैनन्। विमानस्थल अध्यागमनमा पनि सहसचिवले नै नेतृत्व गर्ने भएकाले विभागमा महानिर्देशक नहुँदै विमानस्थलमा समस्या परेको भन्न नमिल्ने अधिकारीहरूले बताएका छन्। तर विभागीय नेतृत्वले यस्ता समस्या समाधानका लागि लिने पहल र गर्ने समन्वयले विमानस्थल अध्यागमन कार्यालयको सेवा केही सहज भने हुन सक्थ्यो। अहिले विमानस्थलको अध्यागमन सम्बन्ध समस्यालाई विभागले हल गर्न विभागले सहजीकरण गर्न सक्ने अवस्था नै छैन। तत्कालीन महानिर्देशक रुद्रसिंह तामाङ मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचार मुद्दामा मुछिएर निलम्बित भएपछि कृष्ण बहादुर कटुवालाई महानिर्देशकको जिम्मेवारी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 फागुनमा तामाङ विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यसको एक महिनासम्म कटुवालले निमित्त भएरै जिम्मेदारी सम्हालिरहेका छन्। विभाग निमित्तका भरमा चल्दा अध्यागमन सम्बद्ध विभिन्न समस्याहरू नीतिगत रूपमा समाधानको पहल हुन सकेको छैन। विभागका निर्देशक तथा प्रवक्ता प्रेम प्रसाद दाहाल महानिर्देशक नभए पनि विभागले गर्ने नियमित काम र सेवा प्रवाह नरोकिएको र समस्याहरू नपरेको बताउने गरेका छन्। नियमित रूपमा सेवा प्रवाह कुनै समस्या परेको छैन उनले भनेका छन्। तर कतिपय नीतिगत सुधारका लागि महानिर्देशक भए छिटो पहल र समन्वय हुन सक्थ्यो, त्यो हुन सकेको छैन। विभागले तामाङ निलम्बन हुनु अघि अध्यागमन सेवालाई प्रभावकारी बनाउन भन्दै विभिन्न नीतिगत सुधारको काम अघि बढाएको थियो। त्यसपछि पनि विभागबाट विभिन्न निर्णय फिर्ता लिन र निर्णयहरू गर्न तयारी गरी अगाडि बढेको थियो। 2078 सालमा जारी गरिएको गृह सचिव स्तरीय निर्णयबाट भिजिट भिसा सम्बन्धी 17 बुँदे मापदण्डलाई खारेज गर्न र नयाँ 6 बुँदे सहज मापदण्ड जारी गरी विभागले समन्वय गरेको थियो। यसपछि वास्तवमै भिजिट भिसामा जानेहरूले विमानस्थलमा पाउने शास्ति कम भएको छ। मापदण्ड देखाएर अध्यागमनका कर्मचारीले एयरपोर्टमा गर्ने अवैध असुली पनि निरुत्साहित गर्न सघाएको दावी अधिकारीहरूको रहेको छ। विभागले गत माघ 26मा सुरु गरेको ई भिसा सेवा प्रभावकारी बनाउन 1 फागुनदेखि अध्यागमन सेवा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म हप्ताको 7 दिन दिन समेत थालेको थियो। यस्ता सुधारका प्रयास अहिले बीचमै अलपत्र परेको छ। कालीन समयमा विभागले गृह मन्त्रालय र संसदको राज्य व्यवस्था समिति तथा सुशासन समितिलाई विभिन्न नीतिगत व्यवस्थाहरूमा रहेको समस्याबारे औपचारिक रूपमै जानकारी गराएको थियो। विभागले संसदीय समितिलाई दिएको प्रतिवेदनमा नेपालमा लामो समय रहेर विभिन्न सामाजिक सेवामा संलग्न भएका विदेशीलाई नेपालमा रहेर काम गर्ने भिसा अवधिका कारण समस्यामा पर्ने गरेको बताइएको थियो। केही विदेशी नेपालमा समाजसेवा गर्दा गर्दै डिपोर्टमा पर्ने अवस्था सिर्जना भएकोतर्फ पनि विभागले सांसद र सरकार ध्यान आकर्षण गराएको छ। नेपालमा भिसा अवधिभन्दा बढी बसेको अवस्थामा डिपोर्ट गर्दा लाग्ने भिसा शुल्क र जरिवाना तिर्न नसकेको कारण लामो समयदेखि केही विदेशीहरू नेपाली कारागार र अध्यागमनको हिरासतमा रहेका छन्। विभागले प्रतिवेदनमा भनेको छ, उनीहरूको भिसा शुल्क र जरिवाना मिना गर्ने व्यवस्था नभएको कारण राज्यले उनीहरूलाई लामो समय पाल्नुपर्ने बाध्यता रहेको छ। यस सम्बन्धमा कूटनीतिक तहबाट पारस्परिकताको आधारमा सम्झौता गरी सहज ढंगबाट डिपोर्ट हुने व्यवस्था मिलाउनु पर्ने देखिन्छ। यस्तै आवासीय नेपाली नागरिकता लिएका नेपाली मूलका विदेशीको भिसा शुल्क सम्बन्धमा स्पष्ट नभएकाले समस्या आएको विभागको निष्कर्ष रहेको छ। हाल अध्यागमन ऐनमा गैर आवासीय नेपालीको परिचय मात्र लिएकाहरूलाई भिसा शुल्क नलिने व्यवस्था रहेको छ। तर ऐनमा गैर आवासीय नेपाली नागरिकता वाहक बारे उल्लेख नभएकाले के गर्ने भन्ने अन्यल रहेको छ। विभागले नेपालमा प्रवेश बिन्दुमा टुरिस्ट भिसा मात्रै जारी हुने अवस्थामा संशोधन गर्नुपर्ने राय दिँदै आएको छ। प्रवेश बिन्दुमै अध्ययन भिसा, कामदार visa, retirement visa, medical visa, धार्मिक भिसा, खेलकुद भिसा लगायत अन्य प्रकारका भिसा थप गरी भिसा वितरणलाई सरलीकृत र व्यवस्थित गर्नुपर्ने विभागको सुझाव रहेको छ। लुम्बिनीमा रहेका अन्तर्राष्ट्रिय विहार तथा गुम्बाहरूमा भिक्षुहरूलाई उपलब्ध गराउने भिसा समेत स्पष्ट नभएको कारण हाल कामदार भिसा उपलब्ध गराउने गरिएको छ। विभागका अनुसार खेल खेल्न आएका विदेशीलाई कामदार भिसा दिनु परेको, आयुर्वेदिक उपचारका लागि आउने विदेशीलाई पर्यटक भिसा दिनु परेको छ। यस्ता पक्षलाई ध्यानमा राखेर भिसा सम्बन्धी वर्तमान व्यवस्थाहरूमा सुधार जरुरी रहेको विभागको निष्कर्ष रहेको छ। विभागले नेपालभित्रै जन्मिएका तर बाबुआमा विदेशी भएकाले उनीहरूको इन्ट्री भिसा र विदेशी विदेश प्रस्थान गराउने सम्बन्धी स्पष्ट व्यवस्था नभएका कारण लामो समयदेखि अनागरिकको जीवन बिताइरहेको पनि प्रतिवेदनमा उल्लेख गरेको छ। नेपालमा अवैध रूपमा भित्रेका तथा केही शरणार्थीका रूपमा रहेका र तेस्रो देशमा स्थानान्तरणका लागि कानुनी जटिलताका कारण सयौं विदेशी नागरिकहरू नेपालमा नै अड्किएका छन्। विभागले नेपालमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्धका आधारमा रिलेसन भिसामा रहेका विदेशी मूलका नागरिकहरूले नेपालमा काम गर्न पाउने वा नपाउने सम्बन्धी दुविधा कायमै रहेको बताउँदै आएको छ। हालसम्म अध्यागमनको प्रस्थानलाई बढी ध्यान दिएकोमा राष्ट्रिय सुरक्षालाई ध्यानमा राखेर विदेशी आगमनतर्फ निगरानी बढाउनु पर्ने विभागको राय रहेको छ। यसका लागि अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई पूर्ण रूपमा स्वचालित बनाएर स्थल नाकाहरूलाई थप व्यवस्थित बनाउन पूर्वाधारहरू बनाउनु पर्ने विभागको सुझाव रहेको छ। प्रविधिमा आधारित automated border security system e gate पनि जडान गर्नुपर्ने विभागको सुझाव रहेको छ।
यसैगरी विभागका अनुसार भारततर्फको सीमामा कतिपय अध्यागमन कार्यालयहरू पूर्ण रूपमा नचल्दा तेस्रो देशका नागरिकहरूको आवागमनमा बाधा परेको छ।